आफ्नो यो यात्रालाई सही वेले अगाडि बढाउनुहोस् र डिएक्सन कसरी गर्ने त भन्ने विषयमा हाम्रो दुवैकै यौन उमेरमा पनि डिएक्सनलाई अँगालेर आज आफू मात्र होइन, आफ्नो परिवार, आफन्तजन र सारा नेपालीलाई डिएक्सनको यो हेल्थ एन्ड वेलनेस इन्डस्ट्रीमा आफूलाई अग्रसर दिलाउनको लागि अघि बढिरहेको त्यो एउटा एकदमै ग्रेटनेस लिडर्स वन्दना खड्का, उहाँलाई म स्टेजमा लिन चाहन्छु। जोरदार तालीले सम्मान गरिदिनु होला।
Wow.
Thank you so much सर्वप्रथम त हजुरलाई। म वन्दना खड्का, नेपाल घर सङ्खुवासभा। आज चाहिँ हजुरलाई मेन हजुर यो हलमा हुनुको रिजन किन त, एउटा त मेन हाम्रो जिन्दगीमा सबैभन्दा धेरै चाहिने चिज दुईटा। वाइ हजुरहरू क्लियर भइसक्नु भएको छ कि डिएक्सन गर्नुको रिजन के हो? जम्मा दुईटा कुराले, दुईटा वर्ड बोलेर चाहिँ म आफ्नो सेसनलाई स्टार्ट गर्न चाहन्छु। खुसी, हाम्रो जिन्दगी खुसीको बारेमा एउटा डाइलग बोल्न चाहन्छु र एउटा ड्रिमको बारेमा। हाम्रो जिन्दगी यति रमाइलो र खुसी छ, जिउन सिक्नुपर्छ, नसा त हर चिजमा छ, पिउन सिक्नुपर्छ। अनि एउटा यो हाम्रो डिएक्सन प्लेटफर्ममा आइसकेपछि हामीले यो ड्रिम, गोल, एम, भिजनको कुरा गर्दाखेरि अलरेडी पहिले हामीसँग ड्रिम, एम, गोल, भिजन सबैसँग थिए, नयाँ आउनेहरूको पनि छ। आज कतिजना नयाँ हुनुहुन्छ, उहाँहरूको लागि welcome. Already हामी डिएक्सनमा आउनुभन्दा पहिले पनि हामीसँग एम, भिजन, गोल के के हो सबै छ। तर मेन यहाँ आइसकेपछि चाहिँ रियल भिजन, एम के हो र गोल के हो र कसरी एचिभ गर्ने कुरा भन्ने हामीले अहिले सिक्दै गइनेछ। र मेरो ड्याडीले चाहिँ मलाई जहिले पनि हामी गाउँको मान्छे के भन्नुहुन्थ्यो भने भोलि त्यो म ड्याडीको सिचुएसनबाट चाहिँ म केही न केही इम्प्रुभ भएर उहाँ केही न केही सिकौँ, केही न केही अग्रसर हौँ भनेर नै यो प्लेटफर्ममा आएको। एउटा डाइलग मेरो म सानो उमेरमा हुँदाखेरि उहाँले भन्नुभएको म कहिले पनि भुल्दिनँ र त्यही डाइलगलाई सम्झेर चाहिँ मैले उहाँभन्दा धेरै नै अगाडिको जिन्दगी बनाउनुपर्छ भनेर म यो प्लेटफर्ममा आएको। नुनको ढिको कोदोको ढिँडो मिलाई टोकेको छोरीले अब उहाँको त्यो डाइलगले चाहिँ मैले अब ड्याडीले बोकेको त्यो डोको बोक्दिनँ, ड्याडीले बोकेको त्यो कुटो कोदालो खन्दिनँ, म केही न केही एउटा लेडिज भएर पनि केही न केही वर्ल्डमा केही न केही रेकर्ड राख्छु। हामी दुवै हामी पढ्न एकदमै ट्यालेन्ट भएको भए त देशमा केही न केही गरेर हामी बस्थ्यौँ, तर दोस्रो कुनै पनि दोस्रो कन्ट्रीमा गए पनि हामी लेडिजहरूले केही गर्न सक्छौँ भन्ने कन्फिडेन्सको साथमा यो डिएक्सनको एक वर्षको अन्तरालमा, डिएक्सनमा जोइन भएको एक वर्षको अन्तरालमा कति नयाँ हुनुहुन्छ, कति पुरानो हुनुहुन्छ, हजुरहरू आफ्नो तरिकाबाट आफ्नो रुल्स र रेगुलेसन फलो गरेर अगाडि बढिराख्नु भएको छ। तर पनि म एक वर्षको अन्तरालमा चाहिँ मेन हामी डिएक्सन गर्न भनेर आएको छौँ, तर किन र कसरी मेन टु रिजन हामीलाई जानकारी हुन आवश्यक छ। जुनसुकै जतिसुकै फुर्ती भए पनि, जतिसुकै पढे लेखेको भए पनि, आफ्नो आफ्नो तपाईँको जबमा हजुरहरू ट्यालेन्ट भए पनि किन कसरी प्रुभ भएन, हजुरको रियलाइज गर्न सक्नु भएन भने हामीले डिएक्सन बिजनेस गर्न सक्दैनौँ। र सुजन दाजुले अहिले अलरेडी बताइसक्नु भयो 10 रिजन किन भनेर, तपाईँहरूलाई अलरेडी थाहा पनि थियो, तर पनि सबै बताइसक्नुभयो र हजुरहरूलाई थाहा छ कि किन गर्नुपर्ने भन्ने अलरेडी प्रुभ भइसक्यो। र कसरी भन्ने कुरामा चाहिँ मैले यहाँ ग्रेट लिडरहरू, यो डिएक्सन दुबईको ग्रेट लिडरहरूसँग बसेर चाहिँ म पनि डिएक्सन गर्न चाहन्छु र कसरी गर्ने त भन्ने कुराहरू उहाँसँग छलफल गरेर, उहाँसँग सोधेर एउटा कुनै कसरी गर्ने त भन्ने प्रेजेन्टेसन तयार पारेर लिएर आएको छु। मलाई विश्वास छ तपाईँ यो प्रेजेन्टेसनको इन्ड अफ the सेसनमा तपाईँहरू पहिले जस्तो गरिराख्नु भएको थियो त्योभन्दा राम्रो, तपाईँहरूको जस्तो बोनस आइरहेको थियो त्योभन्दा डबल बोनस र तपाईँहरू नयाँ आउनेलाई पनि यति इजी तरिकाको जिन्दगीमा कहिले पनि बिजनेस देखेको थिएन, तर यति सजिलो तरिकाले बिजनेस गर्न सकिने रहेछ भन्ने प्रुभ गराउँछु भन्ने मेरो विश्वास छ। यति भन्दै म हजुर मेन why गर्दाखेरि why reason 10वटा रिजन।
गर्नलाई चाहिँ हामी यो हलभित्र बसेको हो। त्यो चाहिँ म पनि यो लर्निङ स्टेजमा छु, हजुरहरू पनि धेरै कुराहरू सिक्ने अवस्थामा हुनुहुन्छ। त्यही भएर nobody perfect in the world, त्यही उसलाई रुल्सलाई फलो गर्दै चाहिँ मैले आफ्नो लिडरहरूसँग बसेर बनाएको प्रेजेन्टेसन चाहिँ हजुरहरू मार्फत म प्रस्तुत गर्न गइरहेको। यो एकदमै बेसिक र हामीलाई चाहिने कुरा भएको भएर एकदम इन्ट्रेस्टिङ त नलाग्न सक्छ, तर मलाई विश्वास छ यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो, हजुरहरूले सुन्नुपर्छ। किन गर्ने त डिएक्सन, क्लियर भयो, कसरी गर्ने त भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई डिटेल्समा प्रस्तुत गर्न गइरहेको छु। मेरो टपिक्सको मेन आजको प्रेजेन्टेसनको टपिक्स रहेको छ how to do DXN. फर्स्टमा हाउ भन्ने बित्तिकै सबैलाई बेसिक नलेज त भइरहेको हुन्छ। मेन डिएक्सन गर्नुको रिजन युज, सेयर, बिल्ड, तिनवटा रिजनै हो। हामीले एकदमै डिएक्सनबाट पाउने पनि health, wealth, happiness. Product use गर्नुभयो, हेल्दी हुनुभयो, तर प्रोडक्ट कसरी युज गर्ने त, युज गर्ने त प्रोडक्ट कसरी युज गर्ने भन्ने कुरा युज, सेयर, बिल्ड तिनवटा टपिक्समा आज तपाईँहरूलाई डिस्कस गर्न गइरहेको छु। मलाई विश्वास छ हजुरहरू यसरी गर्नुहुन्छ र केही कुराहरू सिक्नुहुन्छ। Use the product every day, use the product every day. तपाईँहरू ब्रस गर्न जानुहुन्छ, तपाईँहरू नुहाउन जानुहुन्छ, तपाईँहरू ब्रेकफास्ट खानुहुन्छ, कफी खानुहुन्छ, तपाईँको हरेक बिहानदेखि बेलुकासम्म युज गर्ने प्रोडक्ट चाहिँ तपाईँको डिएक्सन हुनु पर्यो। त्यो भयो भने तपाईँले डिएक्सनको प्रोडक्ट युज गर्न सक्नुहुन्छ।
तपाईँ बाहिर जानु त, मोबाइल अरूलाई दिएर।
बी हेल्दी, तपाईँहरू चाहिँ हेल्दी बन्न चाहनुहुन्छ। हामीले अलरेडी ग्रोसरीको प्रोडक्ट युज गरेको छ, बिहानदेखि बेलुकासम्म हामी कुनै पनि प्रोडक्ट युज नगरिकन हामी सर्भाइभ हुन सक्दैनौँ। त्यसको लागि अलरेडी प्रोडक्ट युज गरेको छ, तर कसरी चाहिँ यो डिएक्सनको प्रोडक्ट युज गरे भने चाहिँ तपाईँलाई प्लस बेनिफिट, हेल्दी रहेर तपाईँले आफू स्योर हुन सक्नुहुन्छ कि प्रुभल प्रोडक्टहरू युज गरिराख्नु भएको हुन्छ। मेन्टेन 100 PV, यो चाहिँ युजमा एकदमै इम्पोर्टेन्ट छ। 100 PV चाहिँ कसरी मेन्टेन गर्ने त? कति अब मेन्टेन 100 PV, 100 PV भनेको छ, नयाँ आउनेहरूलाई त के हो 100 PV बा 1000 को खर्च हुने हो कि मेरो स्यालेरी 500 छ, कसरी 1000 को के हो भन्ने कन्फ्युजन हुन्छ। 100 PV भनेको हजुरले बिहानदेखि बेलुकासम्म प्रोडक्ट युज गर्ने, अलरेडी ग्रोसरीमा खर्च गरेर युज किनेर ल्याइसकेको हुन्छ। त्यो चाहिँ हाम्रो coffee, breakfast, soap, shampoo, oil, हामीले यिनै कुराहरू चाहिँ ग्रोसरीमा किन्ने पैसा चाहिँ सेभ गरेर यहाँबाट त्यही प्रोडक्टहरू लिएपछि हामी एक त हेल्दी हुन सक्यो, एक त इन्टरनेसनल बिजनेसको इन्ड अफ the मन्थको क्यासब्याक सिस्टममा हामी चाहिँ क्वालिफाइड हुन सक्यो। त्यही रिजनको लागि चाहिँ हामीले प्रोडक्ट युज गर्यौँ। एक त हेल्दी प्रोडक्ट युज गर्यो, एक त हामी डेली युजेबल प्रोडक्ट हाम्रो बाहिर ग्रोसरीमा खर्च पनि गएन, एक त हाम्रो इन्टरनेसनल बोनस सिस्टममा हामी क्वालिफाइड भइयो। त्यस भएर 100 PV गर्नुको रिजन। अब युज हामीले अलरेडी बुझिसक्यौँ, तर हाउ कसरी गर्ने भन्दाखेरि चाहिँ युज, सेयर, बिल्ड तिनवटा एकदमै इम्पोर्टेन्ट छ र यसको साथसाथै सेयर पनि एकदमै इम्पोर्टेन्ट छ। सेयर कसलाई सेयर गर्ने त? सेयर त गर्ने, प्रोडक्ट युज गर्यो, अब हामीलाई भोलि पैसा कमाउनु छ, बोनस धेरै बनाउनु छ, कसलाई सेयर गर्ने त? हाम्रो यो बिजनेस भनेको चाहिँ वर्ल्ड वाइड बिजनेस हो। हामी यहाँ रहेर जुनसुकै 100 जम्मा यो संसारमा 195 वटा देश छ, 180 वटा कन्ट्रीमा चाहिँ तपाईँले बिजनेस गर्न सक्नुहुन्छ। त्यो 180 वटा कन्ट्रीको मान्छेसँग तपाईँले कुरा गर्न सक्नुहुन्छ। Talk to new people every, एकजना मान्छेसँग हरेक दिन जोसुकै तपाईँ मेट्रोमा होस् जुनसुकै ठाउँमा तपाईँले कुरा गर्नु सक्नुहुनेछ, गर्नुपर्नेछ। कुरा make a list of people. किन लिस्ट बनाउने? तपाईँले आज मेट्रोमा भेट्नुहुन्छ मान्छे भोलि बिर्सिन सक्छ। तपाईँहरू आफूले मान्छे कोसँग कुरा गरे भनेर बिर्सिनुहुन्छ भनेर चाहिँ एकदमै लिस्ट बनाउन जरुरत छ। बिजनेस गर्दाखेरि लिस्ट बनाउन एकदमै धेरै जरुरत छ र पिपुलसँग कुरा गरिसकेपछि हजुरले नम्बर सेयरिङ हुन्छ। लिस्ट बनाउनुको धेरै फाइदा छ। तपाईँले लिस्ट बनाउँदाखेरि कन्ट्याक्ट नम्बर टिप्नुहुन्छ र एकदमै सजिलो हुन्छ। लिस्ट बनाइसकेपछि तपाईँले बोलाउनुहुन्छ नि त, भोलि त लिस्टमा गएर हेर्नुहुन्छ कहाँको मान्छे हो के हो भनेर, अनि इन्भाइटेसन गर्ने, बोलाएर लिएर आउने। अब कसरी फलो, अलिक प्रोफेसनल तरिकाले। मान्छेहरू चाहिँ बिजी छ भने ए मेसेज पठाएको पठाइ गर्ने, बिना पत्तामा डिस्टर्ब गर्ने, कस्तो मान्छे रहेछ भनेर यस्तो बोरिङ तरिकाले होइन। एज अ म प्रोफेसनल बिजनेस गर्दैछु भन्ने सोचेर चाहिँ मान्छेहरूलाई बोलाउने, फलोअप गर्ने। अब बोलाउने तपाईँले आज एक दिन बोलाउने बित्तिकै त आउँदैन नि त्यो मान्छे, कहिले बोलाएको लिस्ट त्यही भएर जरुरी छ। अब फलोअप गर्ने, आज भ्याएन, उसको छुट्टी थिएन, फेरि फलोअप गर्ने उसलाई। फलोअप गरिसकेपछि त ऊ मान्छे पक्कै आउँछ। प्रेजेन्टेसन दिने भनेर अफिसमा लिएर आएर एउटा मात्र प्रोडक्टको बारेमा पुरा विस्तृत रूपमा जानकारी गराउन थाल्यो भने त पुरा दिन, 3 दिन 4 दिनसम्म पनि गर्न सकिन्छ। हामी डक्टर होइन कि प्रोडक्टको बारेमा पुरा जानकारी दिनका लागि। प्रेजेन्टेसन गर्ने, प्रोडक्टको बारेमा जानकारी दिने, मार्केटिङ सिस्टम र कम्पनीको बारेमा हल्का ब्रिफ गर्ने, अनि यहाँ डिएक्सनको प्रोडक्टबाट कति बेनिफिटहरू पाउने, टेस्टमोनीहरू हुनुहुन्छ, अरू उहाँहरूको कहानीहरू, भिडियोहरूबाट उहाँलाई प्रेजेन्टेसन गर्ने कि मोटिभेट हुनुहोस् र के हो रियालिटी भन्ने कुरा बुझ्नुहोस्। डिटेलमा हावा बुझाउन जानुपर्ने छैन। Make a distributor or customer, त्यति सबै कुरा गरिसकेपछि यदि उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले 100 PV गरेर उहाँलाई डिस्ट्रिब्युटर बनाएर इन्टरनेसनल लाइसेन्स नम्बर, डिएक्सनको लाइसेन्स नम्बर दिएर पठाउन सक्नुहुन्छ। यदि उहाँ चाहिँ उहाँसँग कुनै कारणवश कुनै रिजनले चाहिँ उहाँलाई चाहिँ अहिले डिस्ट्रिब्युटर बन्न सक्नु भएन भने उहाँलाई कस्टमर बनाएर एउटा न एउटा प्रोडक्ट लिएर पठाउनै जरुरी छ हजुरहरूले, किनकि यो चाहिँ how to do DXN. तपाईँले फिर्ता प्रोडक्ट पठाउनुको के हो त रिजन? प्रोडक्ट युज गर्नुहुन्छ, हाम्रो कम्पनीको प्रोडक्ट बोल्छ। त्यही कारणले गर्दाखेरि एनी how distributor customer एउटा न एउटा बनाउनै जरुरत छ। र युज, सेयर र बिल्ड, हाम्रो यो डिएक्सन गर्नुको कारण बिल्ड पनि यति नै धेरै इम्पोर्टेन्ट छ, किनकि उहाँले डिस्ट्रिब्युटर र कस्टमर बनेर प्रोडक्ट लिएर जानुभयो, तर अहिले हाम्रो चलन चाहिँ के छ, सबै कुराहरू आएर एक दिनमै बुझिसकेपछि मलाई त कम्पनीको पुरै थाहा छ, प्रोडक्टको बारेमा सबै थाहा छ, म त जान्नै छु, म त लिडर भइसकेँ भन्ने कुराहरू धेरै हुन्छ। तर त्यो किनकि यो प्रेजेन्टेसन दिँदाखेरि हल्का ब्रिफ रूपमा सबैलाई दिइसकेको छ, त्यही भएर त्यो हाम्रो कन्सेप्ट हुन्छ कि नयाँ मान्छेको कन्सेप्ट हुन्छ कि सबै कुरा थाहा भइसक्यो।
आइया ल अहिले कसम भन्छु ल।
तर हाम्रो यही मिस्टेकको कारणले चाहिँ हामी कहिले काहीँ चाहिँ कुनै पनि फिल्डमा अगाडि अग्रसर भएर अगाडि बढ्न नसकिरहेको हुन्छ।
आँगनमै राख्नु त। फेरि धेरै पेन भयो, फेरि धेरै पेन भयो। म एभ्री टाइम पिइरहन्छु।
र उहाँ प्रोडक्ट युज गर्नुहुन्छ, फलोअप फेरि चल्छ।
स्पेसल ब्ल्याक वाइट घट्छ अरे के ब्ल्याकले।
प्रोडक्ट युज गरिसकेपछि, प्रोडक्ट लिएर गइसकेपछि तपाईँले सोध्नुहुन्छ नि त, फलोअप गर्नुहुन्छ उहाँलाई र उहाँ फेरि ब्याक आउनुहुन्छ। र आइसकेपछि हजुरले अब यो प्रेजेन्टेसनमा चाहिँ कम्पनीको पुरा डिटेल्स बारेमा, मार्केटिङ सिस्टम र प्रोडक्टको नलेज दिन जरुरी छ। अब दिने हो नलेज। यो नलेज भइसकेपछि हजुरले बिल्डमा लिड गर्नुपर्ने छ। लिडर, अब तपाईँ लिडर बन्नुभयो। तपाईँ पहिले यति थोरै कुरा बुझेर चाहिँ तपाईँ त्यतिखेर प्रोडक्ट 100 रुपियाँको सामान लिएर जानुभयो, 100 पिबी गरेर जानुभयो, तपाईँ लिडर होइन। तपाईँले जहिले आफ्नो डाउनलाइनलाई लिड गर्न सक्नुहुन्छ त्यतिखेर तपाईँ लिडर हो। कसरी लिड गर्ने? उहाँ प्रेजेन्टेसन र मार्केटिङ सिस्टम र प्रोडक्टको बारेमा जानकारी भइसकेपछि उहाँ चाहिँ अब कुनै अब हामी नेगेटिभिटीको आउटसाइडबाट आएको हुन्छ, हाम्रो नेगेटिभिटीको बिजनेस हो। उहाँ चाहिँ एकदम आक्रोशित धेरै क्वेसन लिएर आइरहेको हुनुहुन्छ, उहाँभित्र चाहिँ धेरै क्वेसन छ, किनकि उहाँ न्यू हुनुहुन्छ नि त, सबै कुराहरू एकैचोटि हाल्ने कुरा हुन्छ। लिड, लिसन, उसको कुरा हजुरले सुन्ने, लिड, इम्पावर, तपाईँले चाहिँ उहाँलाई चाहिँ इम्पावर गर्ने, इम्पावर गरिसकेपछि एडप्ट, उहाँले भनेको कुराहरू हजुरले एडप्ट गर्ने, हजुर लिडर हो। र डेलिभर्ड, हजुरले दिन खोजेको म्यासेज चाहिँ के हो त, उहाँको कुरा सुन्नुभयो, सबै कुराहरू त्यहाँबाट इम्पावर गर्नुभयो, अँ ठिक छ तपाईँले गरेको ठिक छ भनेर इम्पावर गर्नुभयो र एडप्ट पनि गर्नुभयो र डेलिभर, तपाईँले दिन खोजेको मेन म्यासेज चाहिँ के हो त भनेर उहाँमाथि पर्नु पर्यो, उहाँले रियलाइज हुनु पर्यो।
सुगर खानु हुँदैन, सक्नुहुन्न होला है।
त्यसपछि हजुरले सपोर्ट गर्नु पर्यो। हजुरले लिड गरिसकेपछि त्यत्तिकै छोड्ने होइन, सपोर्ट गर्ने। बुकहरू, ट्रेनिङहरू कहाँ कहाँ छ, रिएक्सनको ट्रेनिङहरू छ कि बुकहरू पढ्ने हो कि हेल्दी लिभिङ थ्योरी सिकाउने हो कि लिन सकिन्छ त त्यो सपोर्ट गर्न जरुरी छ। अनि त्यो कुनै पनि नगर्ने अनि मेरो बिजनेस भएन भनेर बाहिर हिँडेर त भएन नि। ट्रेन गर्ने, सुन्दाखेरि लिड सपोर्ट ट्रेन एउटै सुनिन्छ, तर ट्रेन के गर्ने? एज अ प्रोफेसनल तरिकाले उहाँलाई चाहिँ ट्रेनिङ दिने, सम्पूर्ण सबैतिर लगेर एउटा साँच्चै उहाँ चाहिँ अब लिडर भइसक्नु भयो है भनेर उहाँलाई सबै कुराको जानकारी दिने, कसरी प्रेजेन्टेसन गर्ने, कसरी अगाडि बढ्ने, कसरी भनेर आफूले तपाईँ लिडर हो। त्यही भएर लास्टमा कोच, कोच भनेको आफूले सम्पूर्ण कुराहरू बुझेर उहाँलाई आफूभन्दा अगाडि एउटा वर्ल्ड लिड गर्न सक्ने व्यक्ति बनाउनु नै तपाईँले उहाँलाई कोच गर्नुभएको भन्ने बुझिन्छ। यति युज सेयर बिल्ड तपाईँहरूले बुझेर यति चाहिँ आफूले आफूलाई र आफ्नो डाउनलाइनमा एप्लाई गर्न सक्नुभयो भने यो बिजनेस गर्न नसक्ने 0% कोही पनि हुँदैन। हेर्दाखेरि यति सिम्पल छ, यति सजिलो तरिकाले छ, तर हामीले कुनै कुनै न कुनै ठाउँमा हामीले मिस्टेक गरिरहेको छौँ र कोहीलाई लाग्छ मेरो बोनस कम्ती आयो, मेरो बिजनेस गर्न सकिएन, हामीलाई कसैले पत्याउँदैन, कसैले बोल्दैन, मेरो त मान्छे सक्यो, हजारौँ बहानाहरू र हजारौँ लिडरहरूलाई गाली दिने कुराहरू सबै नै बन्द गर्नुहुन्छ। हजुरले यहाँदेखि यहाँसम्म यति फलो गर्नुभयो भने अनसक्सेस भने 1% पनि हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ आज मैले हजुरहरूलाई यो कुराहरू सेयर गर्दै यो कुराहरू सबै यो चाहिँ भन्न जरुरी छ त। मेन चाहिने भनेको why र how भनेर हामीले चाहिँ सल्लाह गरेर ग्रुपहरूमा बसेर सल्लाह गरेर आजको यो प्रेजेन्टेसनमा आइसकेपछि चाहिँ तपाईँहरूमा why र how clear होस् र तपाईँले यो आज जुन अवस्थाको बिजनेस छ त्यसलाई चाहिँ डबल रूपमा गर्न सक्नुहोस् भन्ने हाम्रो चाहना र हामीले पनि अझै यस्तो कुराहरू सिकेर अगाडि बढौँ भन्ने चाहना राखेर चाहिँ हामीले आजको यो स्पेसल मिटिङ राखेर कसैलाई पनि रहर छैन नि नाइट ड्युटी गर, आफ्नो इम्पोर्टेन्ट टाइमलाई ल्याएर यहाँ दुनियाँ ननसेन्स कुराहरू सुन्ने, पार्कमा गएर बस्ने। तर यो यस्तो प्लेटफर्म हो कि हामी ड्युटीको टाइमलाई पनि छुट्याएर आफ्नो इम्पोर्टेन्ट टाइमलाई, टाइम is money, त्यही भएर यो टाइमलाई चाहिँ हामीले सेभ गरेर केही न केही भोलि गर्नुपर्छ भन्ने विश्वासको साथ हामीले यो टाइमलाई युटिलाइज गरेको हो। त्यही पनि कोही पनि आजदेखि यो कुरा एकदम राम्रोसँग बुझेर गइसकेपछि उहाँले मेरो बिजनेस पार्टनर त सुतिरहेको छ, मैले त मान्छे भेटिनँ, मैले गर्न सकिनँ भन्ने कुराहरू कसैले पनि भन्नु हुँदैन भन्ने म विश्वास छु।